दोस्रो प्लानिङको चाहिँ सङ्गत।
सङ्गत, किनकि सङ्गत भएन भने म सङ्गतलाई चाहिँ युनिभर्सिटी नै भन्छु, किनकि पुरानो जमानामा युनिभर्सिटी थिएन।
हजुर। ओके, थिएन।
मान्छेले महान बन्नको लागि सङ्गतै गर्थे। महान मान्छेसँग सङ्गत गऱ्यो भने महान हुन्छ।
गुरुकोमा जाने या उसलाई भेट्ने भने जाने, साउकोमा बस्ने, हो।
गुरुकोमा जाने, साउकोमा बस्ने, होइन है, जो राजनीति कहाँ गयो भने राजनेता बनिन्छ। अब यो देशमा चाहिँ एकजना मजदुर चाहिँ प्रधानमन्त्री भए। 2003 सालसम्म गिरिजाप्रसाद मजदुर थिए विराटनगर मिलको, होइन?
हजुर, अवश्य, हो।
तर कालान्तरमा प्रधानमन्त्री भए, किनकि प्रधानमन्त्रीसँग सङ्गत थियो।
बीपी कोइरालाको दाजु, हो।
अनि त्यसकारण मजदुर पनि प्रधानमन्त्री हुँदो रहेछ, सङ्गत चाहिँ चाहिँदो रहेछ।
तर सङ्गत चाहिँ चाहिँदो रहेछ त्यही स्टाइलको।
त्यस कारण एउटा त भिजन चाहियो, भिजन अनुरूप उसले चाहिँ सङ्गत खोज्छ र निरन्तरता चाहियो।
सङ्गत निरन्तर।
निरन्तरता, भिजन र सङ्गत, यी कुन कुरालाई जोड्ने हो भने जो कोही मान्छे पनि आफ्नो क्षेत्रमा सफल हुन्छ।
अब तर नेपालको हामी त नेपालकै परिप्रेक्ष्यमा कुरा गर्छौँ होइन। नेपालको परिप्रेक्ष्यमा के छ भने सहयोग गर्ने भन्दा असहयोग गर्ने तत्त्वहरू बढी छन् भनेर भन्ने गरिन्छ। यो कतिको सत्य हो तपाईँले आफ्नो आँखाबाट हेर्नु होला, तर मेरो भिजनबाट हेर्दा चाहिँ असहयोग गर्ने या चाहिँ पावर या आफ्नो माथि आफ्नो मान्छे छैन भने चाहिँ त्यसको प्रतिभा हुँदा हुँदै त्यसलाई चाहिँ अगाडि बढ्न नदिने प्रचलन यद्यपि कायमै छ। यो धेरै युवाहरूले अनुभव गरेको कुरा हो। यसमा तपाईँको भनाइ के छ?
पहिलो कुरा हामीले के बुझौँ भन्नाले यो कटु सत्य हो। कटु यस अर्थमा कि नेपाल भनेको अहिले पनि देश होइन, यो बजार हो।
बजार मात्रै।
यो बजार हो, यो राजनेताहरूको बजार, यो व्यापारीहरूको बजार, है, यो विदेशीहरूको बजार। अनि यहाँ कसैले बजारमा कसैले कसैलाई उठाउन आएको होइन, कमाउन आएको।
वाह, एकदम डेफिनेटली।
बजारको एउटा नर्म र ढाँचा के हुन्छ भने जसरी भए पनि कमाउने, कोही मान्छे कहाँ पुगोस् उसँग मतलब भएन, उसको काम त्यो उखाल्डोमा गयो अर्को आउँछ नि,
कमाउने मतलब छैन, खातामा झ्याकियोस् मतलब छैन, आउँछ
तु नहीं तो और सही भनेर बसेको हुन्छ बजारमा।
सही बजारमा।
नेपाली जनतालाई उठ्नलाई राष्ट्र चाहिन्छ पहिले। त्यसकारण एकचोटि प्रचण्ड प्रधानमन्त्री भइरहँदा जनदिशाले मलाई एउटा इन्टरभ्यू लिएको थियो, कस्तो लागिरहेछ नेपालको राजनीति अहिले?
हजुर हजुर,
मैले भने नेपालमा राजनेतै छैन, दलाल मात्रै छ। किनकि यिनीहरूले जनताको लागि होइन आफ्नै लागि काम गरिरहेका छन्, किनकि यिनीहरूलाई थाहा छ जनतालाई देश छ भन्नेहरूलाई दिएछ। यिनीहरू राजनीतिभित्र छिरेपछि थाहा हुन्छ देश त छैन, यो देश छैन भन्ने पत्ता लगाउने नेतालाई, नेतालाई मात्र थाहा छ यहाँ देश छैन, जनतालाई त देश छ भनेर भ्रम छरेको छ र जनतालाई भावुक बनाएर क्वाँ क्वाँ रुन बाध्य पारिदिएको छ, मेरो देश भनेर क्वाँ क्वाँ रोइरहेका छन् यहाँका जनता, मेरो देश, बिहान उठेर हिमाल देख्न पाइयोस्, फेरि अर्को जन्म नेपालमा जन्म लिन पाइयोस् भनेर बेवकुफ बनाइदिएको छ।
छैन, नेतालाई मात्र थाहा हुन्छ, मन छ नपाइयो।
त्यो बेवकुफ नबनाएको भए यिनीहरूले शासन गर्न सक्दैन फेरि। त्यसकारण राजनीतिभित्र स्वाट्ट छिरेपछि बल्ल थाहा हुन्छ देश त छैन यहाँ। अनि उनले रियलाइज के गर्छ, यो त बजार हो, अब बजार भएपछि फर्कन त मिलेन, आइहाल्यो, अब के गर्ने त भन्नाले कमाऊ, अब यसैलाई बिजनेस बनाइदियो, राष्ट्रता बेच, अब टुक्रा टुक्रा गरी भावना बेच, भावुकता बेच।
आइहाल्यो यहाँ। सुन्दा यति कटु कुरा लाग्छ यसो, तर म पनि पत्रकारिता गरेको हुनाले यो सत्य हो, सत्यको कुरा बोलिराख्नु भएको छ। आम मान्छेलाई यो कुरा नपत्ला, वास्तविक कुरा यही हो।
अनि त्यसकारण राष्ट्र नभएपछि राष्ट्रमा उम्रिएका प्रतिभालाई उठाउने कसले उठाउने? व्यापारीले त उठाउँदैन, व्यापारीले त आफू उठ्छ, उसले त युज गर्ने, उसले त किन्ने हो, उसले त तपाईँको प्रतिभा लिलामी गर्ने हो, उसले त बोली लगाउने हो, बिड लगाउने हो।
उठाउने युज गर्ने हो।
भाइ राष्ट्र जस्तै भारतको कुरा गरौँ, चिनको कुरा गरौँ, या कुनै देशको कुरा गरौँ, कुनै प्रतिभा देख्यो भने राष्ट्रले लगानी गर्न हतार गर्छ।
ल ल गरिहाल्यो।
उनलाई टेलिभिजनमा ल्याउने हो कि, उनलाई चाहिँ पत्रिकामा ठाउँ दिने हो कि, उनलाई चाहिँ प्रोजेक्टमा काम दिने हो कि, विदेशमा पठाएर ट्रेनिङ दिने हो कि, उन राष्ट्रले प्रतिभाको खोजी गर्छ।
कुनै प्रोजेक्टको काम दिने हो कि।
तर जहाँ राष्ट्र हुँदैन, व्यापार मात्र हुन्छ, त्यहाँ प्रतिभाको लिलामी हुन्छ।
र धेरै जसो यो अर्थमा यो अलिकति बुझेका मान्छेहरू, डक्टर, इन्जिनियर, अलिकति प्रतिभाशाली मान्छेहरू विदेश गइहाल्छ। यो कुरा बुझेर हो। यो धेरै धेरै नेपालीहरू बाहिर गइरहेछन्।
डेफिनेटली यसमा त शङ्कै छैन, किनकि अलिकति डेफ्टमा गइसकेपछि यो राष्ट्रमा केही काम गर्न खोज्छ नि मान्छेले। सुरुमा त त्यो नेताहरूले छरेको भ्रममा त सबै पर्छ,
पर्छ सुरु सुरुमा केही वर्षहरूमा।
केही वर्ष त पर्छ, अनि उनलाई के लाग्छ, यो राष्ट्रमा केही गर्नुपर्छ भनेर ऊ जाग्छ, सबै कुरा गर्न थाल्छ उनले, यो राष्ट्रलाई म मरेर पनि उठाउँछु भनेर। तर डेफ्टमा गएपछि बल्ल उसलाई थाहा हुन्छ यो राष्ट्रलाई उठाउने भनेर बनेका सम्पूर्ण मान्छेहरू त दलाल रहेछन्, सम्पूर्ण मान्छे त ठेकेदार रहेछन्, सम्पूर्ण मान्छे त व्यापारी रहेछन्।
संरचनाहरू कतै अर्कैतिर फर्केको रहेछ।
अनि राष्ट्र भनेको नेपाल भनेको के त भन्नाले विश्व बजार रहेछ, फ्री मार्केट।
Free market.
धर्ममा के भनिन्छ, राम नाम के लूट है लूट सके के तो लूट, अन्तकाल में पछताएगा जब प्राण जाए छूट। अब यहाँ पनि त्यस्तै भइरहेछ, नेपाल बजार हो, लुट सके तो लुट है त, अन्तकालमा पछुताएगा किनकि पछि लुट्न पाइँदैन हो।
पाइँदैन
त्यसकारण अहिले लुट्ने परिपाटी चाहिँ भइरहेको छ। त्यसकारण पहिलो कुरा त या त यसलाई राष्ट्रको रूपमा निर्माण गर या त यो बजार हो भनेर घोषणा गर भन्नुपर्छ हामीले, अनि मात्रै यहाँबाट चाहिँ प्रतिभाहरू जन्मिन्छ। नत्र भने यहाँका प्रतिभा पलायन हुन बाध्य हुन्छ या मर्न बाध्य हुन्छ, दुई कुरा मात्रै।
र स्वाभाविक पनि भइरहेको पनि छ।
कि पलायन हुन्छ किनकि यो ठाउँ होइन, यो राष्ट्र होइन, यो बजार हो है, बजार हो भनेर बुझ्न साथ चाहिँ उनीहरू यहाँ मेरो ठाउँ छैन भनेर बजारै हो भने ठुलो बजार खोजौँ, यस्तो सानो चाहिँ छुत्रे बजार किन खोज्ने?
ठुलो बजार खोज्ने जाने किन गर्ने? हो
यदि बजार हो भने ठुलो बजार खोज्छ, कसैले अमेरिका खोज्छ, अस्ट्रेलिया खोज्छ, युरोप खोज्छ, होइन त? यदि यो बजार होइन, यो राष्ट्र हो भने चाहिँ हामीले यहाँ काम गर्नुपर्छ भन्ने आउँछ नि, त्यहाँ यस्तो भइरहेको छैन। त्यसकारण चाहिँ पहिलो रियलाइजेसन भएका मान्छेहरू सकेकाहरू बाहिर गए, नसकेकाहरू नेपालमै छन्, गरिरहेका छन्।
र कतिपयलाई थाहा छैन यो राष्ट्र म राष्ट्रको लागि गरिरहेको छु, अर्काको लागि काम गरेको छु भन्ने लाग थाहा छैन, तर पछि मात्र थाहा हुन्छ।
पछि डेफ्टमा गएपछि किनकि कसैले सहयोगै गर्दैन तपाईँलाई, तपाईँ उठ्नु खोज्यो कि जसरी तपाईँसँग प्रचुर प्रतिभा छ, भोलि गएर ओलम्पिक जित्ने चाहिँ तपाईँमा प्रतिभा छ, मैले देखेँ, अब गएर चाहिँ सम्बन्धित निकायमा जानुहोस्, उनले हेर्छ तपाईँलाई तलदेखि माथिसम्म, अब उनलाई चाहिँ यो ओलम्पिकमा पठाएर जिताउनु पर्यो नि तपाईँलाई, अब उसले मलमलाई गर्छ, कति पैसा तिर्नु दिन्छौ तिमी मलाई, पैसा दिनेलाई चाहिँ ओलम्पिकमा पठाइदिने, नदिनेलाई चाहिँ त्यो प्रतिभा भएका मान्छे त्यहाँ धुरु धुरु भएर फर्किरहे।
पठाइदिने या त अर्को कोही व्यक्ति जसले फाइदा दिन्छ उसको सिफारिसमा पठाइने।
अनि that's it, that's it. So what is this? त्यसकारण चाहिँ नेपाल भनेको बजार हो।
बजार र प्रतिभाहरू चाहिँ अहिले पलायन भइरहेछन्।
यसरी
र अब हामीले यो कुरा उठिहाल्यो, राष्ट्र बनाउन चाहिँ आधारभूत कुरा के के हो? तपाईँको योगी मनले के के देख्छ कि हाम्रो देशलाई राष्ट्र बनाउनलाई के के कुरा चाहिँ दुई चारवटा कुरा आवश्यक छ?
अब म राजनैतिक मान्छे नभएको कारणले गर्दा मैले जे भने पनि छोटी मुख बढी बात हुन्छ यो मामलामा, राष्ट्र कसरी बनाउनु भनेर मैले भनिरहने कुरा भएन।
तर भिजन त छ नि।
मैले त यति मात्रै भन्यो, पहिला जनता बन्नु, के अरे पहिला मान्छे बन्नु है, संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने नारा यसैबाट आएको हो।
ओके
किनकि आफूलाई बनाऊ, शारीरिक रूपमा बनाऊ, मानसिक रूपमा बनाऊ, आध्यात्मिक रूपमा बनाऊ, आफूभित्रका अनन्त शक्तिलाई जगाऊ, अनि जागिसकेपछि राजनीतिमा जाने हो राजनीतिमा जाऊ, व्यापारमा जाने हो व्यापारमा जाऊ, जहाँ जहाँ जाने हो पावर पोइन्टमा जाऊ, अनि हल्लाऊ संसारलाई।
ओके
तर त्योभन्दा अगाडि आफूलाई बनाऊ। मैले दिने मन्त्र त यति मात्रै।
ओके, धेरै धेरै धन्यवाद योगीज्यू। हामीले श्रोता दर्शकहरू, हामीले चाहिँ कसरी यो व्यक्तित्व विकास कुरा गर्दा गर्दै हामी राष्ट्रसम्म पुग्यौँ र पक्कै पनि यो कुरालाई मनन गर्ने हो भने एउटा ठुलो विचार विमर्श आउन सक्छ। धेरै धेरै धन्यवाद डाक्टर योगीज्यू।